भिडियो सार्वजनिक गर्ने धम्कीपछि महिलाले खाइन् वि$ष। गत साउन 9 गते हेटौँडा 8 कमानेकी एक युवतीले वि$ष खाइन्। उनले झार मार्ने वि$ष सेवन गरेको पछि खुल्यो। विषले खाने बित्तिकै राम्ररी काम गरेन, तर बिस्तारै वि$ष शरीरभरि फैलियो। 3 दिनपछि अति नै पेट दुख्यो अनि उनले आफ्नो एकजना साथीलाई यस्तो विवरण सुनाइन्। एकजनाले मलाई तिम्रो र मेरो भिडियो बाहिर ल्याइदिन्छु भनेर फेसबुकमा धम्काएको छ। मर्नु न बाँच्नुभयो। यही झोकमा मैले वि$ष खाएँ, पेट पोलिरहेको छ। यस्तो गम्भीर प्रकृतिको घटनालाई पनि उनका साथीले भने सामान्य लिए। सायद वि$ष खाएको कुरा पत्यार लागेन उनलाई। 3 दिनपछि वि$ष पिउने युवती, उनै धम्क्याउने पुरुष र युवतीका भाइ चितवन स्थित अस्पताल पुगे। अस्पतालमा चिकित्सकले भने, यस्तो कुरा लुकाएर किन राख्नुभयो? तपाईँले वि$ष पिउनु भएको छ र विषले तपाईँको फोक्सो बाहेक सबैतिर असर गरेकाले अब कुनै उपचार छैन। युवतीका भाइले दिदीसँग बिलौना गरे, तिमीले यो के गर्यौ दिदी? के पुगेको थिएन? कसले के तनाव दियो र यसो गर्यो? दिदीले भनिन्, यो सबै यही सुरोज कार्कीको कारण भएको हो। यसले सपना भन्ने फेसबुक आइडीबाट मलाई ब्ल्याकमेल गर्यो। भिडियो बाहिर ल्याइदिन्छु भन्दै 3.5 लाख रुपियाँ पनि खायो। यसका कारण म जीवन मरणको दोधारमा पुगेर वि$ष खाएँ। पीडितका भाइले त्यही सुरोजलाई तत्कालै 2-3 चड्कन लगाए। यो अकल्पनीय असक्षम अपराध थियो। मृतक युवती विवाहित हुन्। एक हिसाबले उनीहरू हाडनातासम्म जोडिएका नातेदार थिए। अस्पतालबाट भागेका सुरोज अहिलेसम्म फरार छन्। उनको मोबाइल अफ देखिएको छ। वाट्सएप प्रयोग गरेको छ कि छैन भनेर खोजिरहेका छौँ। अनुसन्धान जारी छ। आइतबार साँझ मकवानपुरका प्रहरी उपरीक्षक विश्वराज खड्काले भने, कति दिन भाग्लान् र हामी नजिक नजिक पुगिसकेका छौँ। बुधबार युवतीको मृत्यु भएर बिहिबार पोस्टमार्टम भइसक्दा पनि परिवारले जलाउन मानेका थिएनन्। पक्राउ गरेर कारबाहीको दायरामा ल्याउने प्रहरीले प्रतिबद्धता जनाएपछि आइतबार खड्काको दाह संस्कार भएको छ। नातामै रहेका महिलासँग सम्बन्ध राखेर आफैले फेसबुक आइडी खोलेर धम्क्याउने, पैसा लिने र वि$ष खाएपछि केही हुन्न भनेर अस्पताल लैजाने हेटौँडा 8 कमानेकै 44 वर्षीय सुरोज कार्की हुन्। कमानेका निर्माण व्यवसायी हेटौँडा सानो पोखरी चोकमा अहिलेका बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर अगाडि बसिरहेको देखिन्थे। ससाना पेटी ठेकाको काम गर्ने सुरोजले ती युवतीलाई बानियाकै बानिया निर्माण सेवामा सामान्य जागिर पनि लगाइदिएका थिए, जहाँ उनले काम गर्ने गर्थिन्। त्यही कम्पनीका संस्थापक मालिक बानिया मुख्यमन्त्री हुँदै थिए, तर उनका लागि त्यही जागिर मृत्युको कारण बन्यो। जागिर लगाइदिएपछि नै कार्कीले युवतीलाई अरू तनाव दिँदै ब्ल्याकमेल गरेका थिए। चितवनको अस्पताल नै अब स्वास्थ्य सुध्रन सक्दैन, बाँचुन्जेल घरमै राख्नु भनेपछि युवतीलाई हेटौँडा ल्याइयो। सूर्य हिल हस्पिटलमा राखियो। घटनाको 13 दिनपछि गत बुधबार राति करिब 11 बजे उनको मृत्यु भयो। पीडित पक्षले बुधबार नै जिल्ला प्रहरी कार्यालय मकवानपुरमा कार्की विरुद्ध आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा दर्ता गरेको थियो। आरोपीको घरमा प्रहरीको सुरक्षा। हेटौँडा 8 कमानेमा आक्रोशित स्थानीयले कार्कीको घर नै जलाउने तयारी गरेपछि प्रहरीले कार्यालयले 4 जना प्रहरी घरमा प्रहार दिन राख्नु पर्यो। अरूकै युवतीले पनि आफूहरूलाई पनि कार्कीले आकर्षित गर्न खोजेको भनेर सुनाएका छन्। तर प्रहरीमा थप उजुरी नपरिसकेकोले प्रहरी उपरीक्षक खड्काले बताए। अनुसन्धानमा सपना नामक फेसबुक आइडीबाट महिलालाई ब्ल्याकमेल भएको पाइएको छ। आइडी कार्कीले नै चलाउने गरेको खुलेको छ। मृतकको पति सवारी चालक हुन्। तेरो लोग्नेले गाडी बेचेको पैसा चाहियो भन्दै कार्कीले ब्ल्याकमेल गरेका थिए। कार्कीको परिवार अहिले टोल छिमेकमा लगभग बहिष्कृत भएको छ।